Hello guys, welcome to my first vlog. तपाईलाई मेरो फर्स्ट भ्लगमा स्वागत छ हैन। मेरो गाउँबाट मैले फर्स्ट भ्लग स्टार्ट गरिरहेको छु। यो कस्तो छ गाउँ हेर्नु होला, पछाडितिर पुरा गाउँ छ, माथि पहाड छ। एक्चुअली मेरो फर्स्ट भ्लग त होइन, तर पहिला पनि मैले फर्स्ट भ्लग भनेर हालेको छु। तर यो भिडियोलाई सपोर्ट गरिदिनु होला, मेरो नयाँ च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। Thank you. गाउँ चाहिँ चौमाला लठैया हो हैन। चौमाला नगरपालिका भित्रको एउटा सानो गाउँ लठैया हो हैन। यो गाउँ कस्तो छ, यो गाउँको दृश्य कस्तो छ, यो गाउँको मान्छेहरू के गर्छन्, यो दृश्य तपाईहरुलाई देखाउँदैछु। यहाँ पछाडि हेर्न सक्नुहुन्छ, यो पुरा खेत हो, पुरा खेत छ, खेत पछाडि पुरा गाउँ छ। यो पुरा गाउँ चाहिँ पिच पनि भइसकेको छ हैन, बाटोघाटो सबै राम्रो छ। पछाडि चाहिँ इट्टा भट्टा हो जो देखिरहेको छ हैन। त्यो म घरको तलाबाट चाहिँ घरको माथिबाट चाहिँ म रेकर्ड गरिरहेको छु। र पछाडि चाहिँ यो रोड हो, रोडहरू पुरा पिच भइसकेको छ। पिचहरू यस्तो देखिन्छ हाम्रो गाउँ पछाडि, उतातिर पहाड छ अनि बिचमा चाहिँ जङ्गल भइहाल्यो, खोला नाला, त्यसपछि चाहिँ फेरि गाउँ हैन। यति सुन्दर, यति राम्रोसँग मिलेको गाउँ छ हैन। निकै रमाइलो लाग्छ आफ्नो गाउँ। यो गाउँ तपाईहरुलाई चाहिँ अब यो पछाडि चाहिँ इट्टा भट्टी छ, जहाँ कि धेरै मान्छेहरू काम गर्छन् हैन। यो इट्टा फ्याक्ट्री छ भनौँ। अनि यो दृश्य तपाईहरुलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु। यो चाहिँ हाम्रो गाउँ हो हैन, जुन कि यस्तो देखिन्छ हैन। यहाँबाट चाहिँ यस्तो देखिन्छ, यहाँबाट यस्तो दृश्य देखिन्छ। त्यो पुरा पिच रोड हो, यो पुरा खेती हो, त्यहाँ घरहरू छन्, त्यहाँ उता उता देखिने पुरा त्यो खेती हो हाम्रो गाउँको। त्यो उतातिर देखिने पुरा चाहिँ त्यो खेत हो। अनि उता जति पनि देखिरहेको छ त्यो पहाडी क्षेत्र, त्यो पुरा पहाड हो हैन। पहाड हो, बिचमा चाहिँ जङ्गल छ, अनि जङ्गल पछि चाहिँ गाउँ छ हैन, गाउँ छ। अनि ट्र्याक्टरहरू हेर्नुहोस् यसरी आइरहेको छन्, रोड, पिच रोडमा मस्त ट्र्याक्टरहरू आइरहेछन्। यहाँबाट इट्टा भट्टा भइहाल्यो, पछि माथितिर पुरै यो लठैया गाउँ हो, माथितिरको बिचमा जङ्गल, बाँकी खेतीपाती, निकै सुन्दर ठाउँ छ माथि। अहिले चाहिँ म गाउँको खेतको बिचमा छु। यो बिच ठ्याक्कै मिडामा बसेर यहाँको दृश्य यस्तो देखिन्छ। पुरै बिचमा चाहिँ पुरा खेती हुन्छ अनि साइड साइडको रोडहरूमा चाहिँ अहिले घरहरू छ। निकै सुन्दर गाउँ छ, निकै शान्त गाउँ छ हैन। यहाँ आफ्नो काममा लागेका छन्, खेती किसानीहरू गर्छन् यहाँको मान्छेहरू। निकै खुसी लाग्छ यो ठाउँ।